आयोजना गर्नुभयो। यसको लागि म धन्यवाद दिन चाहन्छु, किनभने समयका हिसाबले आज हामी धेरै व्यस्त अवस्थामा छौँ। म पनि छिटै काठमाडौँ यति बेला मात्र होइन, अलि अगाडि नै गइहाल्नुपर्ने थियो। त्यो स्थिति पनि तपाईँहरूले बुझ्नुभएको छ। यो स्थितिका बिचमा एकै ठाउँमा तपाईँहरूले अलि रचनात्मक ढङ्गले कार्यक्रमको आयोजना गर्नुभयो। यो वडाको शिक्षा समिति, सबै विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवारहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ खेल क्षेत्रमा जुन रूपमा विकास भएको छ, अन्तर्राष्ट्रिय रूपमै पदकहरू, सुवर्ण पदक त्यो पनि प्राप्त गरिसकेका साथीहरू जुन मेहनत गर्नुभएको छ, हामीले यहाँ देख्यौँ लाइनै मान्छे सुतेर त्यसमाथि मोटरसाइकल दौडाउने, त्यति कडा ढुङ्गाहरू पनि चाहिँ छातीमा राखेर पड्काउने फुटाउने जस्ता खेल प्रदर्शन गर्नुभयो। त्यो उहाँहरूका लागि त सामान्य छ, सामान्य बन्न गयो। त्यसैले यो 13 नम्बर वडा, त्यसमा यो ठुलो सिरुवारी आफैले जुन रूपमा विकास गरेको सबै क्षेत्रमा यो शिक्षा सँगसँगै खेलको विकास अधुरो हुन्छ, अपाङ्ग हुन्छ। त्यसैले शिक्षा र खेलकुदको चाहिँ अनुन्यासित सम्बन्ध छ। शिक्षा एउटा महत्त्वपूर्ण पक्ष हो भने त्यसको एउटा पार्ट चाहिँ खेल पनि हो र यसले विगत दिनहरूमा अन्यत्र पनि खेलमा पहिला हुने पदकहरू जित्ने काम नगरपालिकाभित्र पनि गरेको छ। त्यसैले म धन्यवाद दिन चाहन्छु। तर यो शिक्षा यस्तो चिज रहेछ, अहिले हामीले जे जति मेहनत र परिश्रम गरेर सबैले एकरूप समझदारी र अत्यन्तै ठुलो लगानी गरेर जति परिणाम हामीले हासिल गरेका छौँ, जति विकास गर्यो त्यति धेरै आवश्यकता बढेर जान्छ। ज्ञान भन्ने कुरा, शिक्षा भन्ने कुरा सामान्य एउटा प्रमाणपत्र लिएर मात्रै पनि पुग्दैन, त्यसले सबै पक्षमा सफलता हासिल गर्नुपर्छ। त्यसलाई हामी भन्छौँ गुणस्तरीयता। त्यो गुणस्तरीयता हासिल गर्नका लागि फेरि मैले अहिले तपाईँहरूलाई धेरै कुरा भन्नु छैन। गुणस्तरीय शिक्षा प्राप्तिका लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ दर्जनौँ यहाँ विद्यार्थी भाइ बहिनीहरूले आफैले होइन मन्तव्य राख्नुभयो, वक्तित्व प्रतियोगिताका रूपमा धारणाहरू राख्नुभयो। ती सबै कुराहरूमा म सहमत छु र मैले एकजना भाइ सायद उहाँ नै पहिला हुनुहुन्छ कि भन्ने अनुमान गरेको थिएँ। यहाँ जजहरूले पनि उहाँलाई नै पहिलो घोषणा गर्नुभयो।
राखिसक्नु भएको छ। म यति मात्रै कुरा भन्दछु, हामी ठुलो सिरुवारीमा अलि नयाँ गर्न खोज्दैछौँ। अलिकति नयाँ कसरी बनाउन सकिन्छ, अलि नवीन प्रकारको कार्यक्रमहरू कसरी गर्न सकिन्छ भनेर हामी त्यस्तै कार्यक्रमहरू गरिरहेका छौँ। गत साल हामीले शैक्षिक मेला गऱ्यौँ, त्यसलाई अहिले दोस्रो संस्करणको रूपमा लग्यौँ। अब हामीले ठुलो सिरुवारीका पाँचैवटा विद्यालयहरूलाई एउटै विद्यालय हो भन्ने अवधारणाका साथ एउटै विद्यालयको जन्मोत्सव कार्यक्रम भनेर हामीले मनायौँ। यो वर्ष हामी त्यो चाहिँ हरेक श्री पञ्चमीको दिन मनाउने गर्छौँ र शिक्षा प्रेमी, शिक्षामा दखल राख्ने धेरै यहाँले देख्नुभयो, हामीले 3जनालाई सम्मान पनि गऱ्यौँ। र मलाई अझ के अपेक्षा थियो, मैले के गर्न सकिनँ, मैले त्यो माफ माग्न चाहन्छु। मैले वर्ष शिक्षक पनि गर्न पाए हुन्थ्यो र वर्ष अभिभावक पनि सम्मान गर्न पाए हुन्थ्यो भन्ने थियो, यो वर्ष मिलेन। हामीले के के आधारमा गर्ने भनेर आधारहरू बनाइसकेपछि मात्रै त्यो कार्यक्रम गर्न सम्भव हुने रहेछ। त्यस हुनाले हामी अहिले बेलैमा बनाउँछौँ, अब बेलैमा बनाउँछौँ र आउँदो वर्ष वर्ष शिक्षकको रूपमा एकजना पुरुष शिक्षक, एकजना महिला शिक्षक पनि हामी वर्ष शिक्षक घोषणा गर्छौँ। अभिभावकबाट पनि वर्ष अभिभावक भनेर घोषणा गर्छौँ आउँदो साललाई। यो वर्ष हामीले यो किन गरियो त, यो विद्यालयका सबै विद्यालयको ल्याएर भन्दा हामीले एउटा खर्च कम हुन सक्छ। हामीले वडाले शैक्षिक मेला कार्यक्रम भनेर राखेको थियो, त्यसैबाट विद्यालयको वार्षिकोत्सव समेत गर्दाखेरि विद्यालयलाई भार पनि कम पर्छ, पहिलो कुरा। दोस्रो कुरा, हरेक विद्यालयलाई विद्यालयको चाहिँ जन्मोत्सव गरिरहँदा, उत्सव बनाइरहँदा 4-5 दिन 5-6 दिनसम्म खर्च हुन्थ्यो, त्यो समयको पनि कटौती गरेको हो। त्यसो हुनाले आफ्नो आफ्नो विद्यालयमा जुन दिन विद्यालयको वार्षिकोत्सव पर्छ, त्यो दिन विद्यालय व्यवस्थापन समिति र टिचर मात्रै बसेर चियापान मात्रै गर्ने, यो फङ्सन कार्यक्रम चाहिँ यसरी एकै ठाउँमा गर्ने भनेर हामीले यो वर्ष सुरु गऱ्यौँ। आगामी साल पनि म रहन्छु, त्यसै गरी सुरु हुन्छ। यो चाहिँ हामीले प्रक्रिया सुरु गरिदिएका हौँ। पछिल्लो पछिल्लो साल पनि यसै गरी जाला, म त्यो अपेक्षा राख्न चाहन्छु।